I know exactly how you feeling right now. Plus two सक्यो, करियर डिसाइड गर्नुपर्ने छ, घरबाट प्रेसर आइरहेछ, फ्रेन्ड्स फर लाइफ होलान् भनेको साथीहरूले अरू करियर चुज गर्दैछन्, उनीहरू आफै पनि कन्फ्युजनमा छन् र तपाईँ यहाँ हुनुहुन्छ करियर डिसाइड गर्ने बेलामा राइट एन्सर खोज्दै, र म तपाईँलाई आज त्यो राइट एन्सर डिसाइड गर्न हेल्प गर्छु। Welcome to the Credit Side. म आफै पनि qualified chartered accountant, qualified ACCA भएको हुनाले म आज यो भिडियोमा रियल फ्याक्ट स्ट्रक्चरको बेसिसमा आफ्नो एक्सपिरियन्स सहित पोइन्ट्सहरू राख्छु। त्यसले तपाईँहरूलाई डिसाइड गर्न हेल्प गर्छ र डिसिजन त आफै लिनुपर्छ अल्टिमेटली। म मेरो एक्सपिरियन्स सहित मेरो पोइन्टहरू राख्ने भएको भएर त्यो पढ्दाखेरि कस्तो भयो, पढिसकेपछि कस्तो खालको जब्सहरू पाइन्छ, बेसिक कुराहरू धेरै डेप्थमा त जान नमिल्ला, नभ्याइएला, तर सरसर्ती कस्तो सिचुएसन क्रिएट हुनसक्छ भनेर एउटा सिचुएसन प्रेजेन्ट गर्छु है त। सबैभन्दा पहिले त सिए र एसिसिएको कोर नेचरलाई बुझौँ। यो दुवै प्रोफेसन, सिए गरे पनि एसिसिए गरे पनि, अल्टिमेटली तपाईँको काम चाहिँ business reporting, audit assurance, financial एसेसमेन्टहरू, taxation. तर यो दुईवटा क्वालिफिकेसनमा डिफरेन्स चाहिँ के हुन्छ भन्दा तपाईँले एक्जामलाई लिने अप्रोच फरक हुन्छ, यसको स्ट्रक्चर अलिकति फरक छ अनि रेकग्निसन फरक छ। यो कुराहरूलाई हामीले ध्यानमा राख्नुपर्छ। फर्स्टमा सिए। सिए भनेको चार्टर्ड अकाउन्टेन्ट। नेपालमा चाहिँ सिएलाई the Institute of Chartered Accountants of नेपालले कन्डक्ट गर्छ। यो आइक्यान भनेको चाहिँ एउटा अटोनोमस बडी हो। अटोनोमस बडी भनेको चाहिँ के हो भन्दा पार्लियामेन्टबाट कुनै बिल पास भएर, एक्ट पास भएर बनेको, त्यो एक्टको बेसिसमा फर्म भएको एउटा बडी हो। त्यही भएर डे टु डे गभर्मेन्ट इन्टरभेन्सनबाट आइक्यान जस्तो बडी चाहिँ टाढै रहन्छ। नेपालमा चाहिँ आजको दिनमा there are around 2000 chartered accountants registered in ICAN. हामी नेपालीहरूको लागि अर्को एउटा पपुलर डेस्टिनेसन भनेको चाहिँ इन्डिया हो। इन्डियामा सिए कोर्सलाई the Institute of Chartered Accountants of India, आइसिएआईले conduct गर्छ। म आफै पनि आइसिएआईको स्टुडेन्ट अनि अहिले आइसिएआईको मेम्बर हो, तर यो भिडियोमा चाहिँ I will focus more on ICAN. त्यस्तै एसिसिए भनेको Association of Chartered Certified Accountants। यो युके बेस्ड एउटा ग्लोबल क्वालिफिकेसन हो, जुन चाहिँ 180+ कन्ट्रिजहरूमा भ्यालिड हुन्छ, रेकग्नाइज्ड हुन्छ। यो सिए र एसिसिएमा एउटा कुरा के कमन हुन्छ भन्दा दुइटैमा एन्ट्री सजिलो हुन्छ तर एक्जिट चाहिँ गाह्रो हुन्छ। एन्ट्री भन्नाले तपाईँ त्यहाँ गएर भर्ना गर्न मिल्ने अथवा कोर्स स्टडी स्टार्ट गर्न मिल्ने प्रोसेस चाहिँ एकदमै सजिलो हुन्छ। रिक्वायरमेन्ट नै बेयर मिनिमम हुन्छ, न त एन्ट्रान्स नै हुन्छ न त तपाईँको एजुकेसनल रिक्वायरमेन्ट धेरै हुन्छ। तर एक्जिट गर्ने, एक्जिट भन्नाले चाहिँ कम्प्लिट गरेर एक्जिट गर्ने, बिचमै छोड्ने त होइन, कम्प्लिट गरेर एक्जिट गर्न चाहिँ गाह्रो छ, किनकि यसको स्ट्रक्चर नै त्यस्तो छ र तपाईँ पढ्दै जाँदा सोचे जतिको टाइममा नसकिन सक्ने चान्स पनि एकदमै हाई हुन्छ। पास पर्सेन्टेज त रेगुलर एकैपल्टमा पास भएर पास हुने पर्सेन्टेज त मोस्ट प्रोभाब्ली सिङ्गल डिजिटमा हुन्छ, कहिलेकाहीँ त नम्बर्समा पनि हुनसक्छ, होइन? त्यही भएर अब एउटा कन्सिस्टेन्सी त चाहिन्छ नै, ठुलो कन्सिस्टेन्सी चाहिन्छ, एउटा लङ टर्म कमिटमेन्ट चाहियो। त्यति मात्रै नभएर सोसियल लाइफ, फ्यामिली लाइफलाई पनि अलिकति सेक्रिफाइस गर्नुपर्छ। तर यो सबै सेक्रिफाइसबाट आउने पछि रिजल्ट छ नि, जुन तपाईँ नामको अगाडि सिए लगाउनुहुन्छ अथवा एसिसिए लगाउनुहुन्छ, त्यो चाहिँ एउटा रिवार्डिङ हुन्छ। फेरि अब हामी डिफ्रेन्स हेर्ने बेलामा सिए र एसिसिएको बिचमा फ्यु पोइन्ट्सहरू मैले कन्सिडर गरेको छु। त्यो फ्यु पोइन्ट्सहरूमा एउटा भनेको चाहिँ स्ट्रक्चर र टाइमिङ हो। त्यो भनेको चाहिँ के भन्दा यो कोर्स कसरी डिजाइन गरेको छ, सब्जेक्टहरू के हुन्छ, कति टाइम लाग्छ भन्ने कुराहरू भयो, होइन? फर्स्टमा सिएको कुरा बुझ्नुपर्दा सिएमा तिनवटा लेभल हुन्छ। पहिलो लेभल फाउन्डेसन, अनि एप्लिकेसन र एडभाइजरी। पहिला चाहिँ यसलाई क्याप 1, 2, 3 भनिन्थ्यो, होइन? लास्ट इयर मात्रै आइसिएडब्ल्यू युकेको चार्टर्ड अकाउन्टेन्ट्स बडीसँग कोलाबरेट गरेर आइफ्याकको पनि एउटा एक्जामिनेसन स्ट्यान्डर्डसँग मिट गरेर, एजुकेसन स्ट्यान्डर्डसँग मिट गरेर आइक्यानले चाहिँ आफ्नो सिलेबस चेन्ज गराएको थियो। त्यसले गर्दा अब आइक्यानकै सिएहरू पनि ग्लोबली कम्पिटेटिभ छन् भन्न मिल्यो, होइन? जुन पहिलेदेखि नै थिए, तर अहिले चाहिँ सिलेबस नै पनि त्यसरी डिजाइन भएको छ। यो सिएमा चाहिँ टोटलमा 16वटा सब्जेक्टहरू पढ्नुपर्छ, होइन? फर्स्टमा फाउन्डेसन लेभलमा चाहिँ चारवटा सब्जेक्ट हुन्छ। त्यसपछि एप्लिकेसन र एडभाइजरी लेभलमा छ छवटा सब्जेक्ट हुन्छ। हाम्रो टाइममा आठ आठवटा सब्जेक्ट हुन्थ्यो। हाम्रो टाइम भन्नाले अलिकति अगाडिसम्म पनि, 2 वर्ष अगाडिसम्म पनि आठ आठवटा नै पेपर हुन्थ्यो। अब एप्लिकेसन लेभलमा पढेकै सब्जेक्ट्सहरूलाई तपाईँले एडभान्स्ड भर्जनमा एडभाइजरी लेभलमा पढ्नुपर्छ। And by the name itself, advisory level भनेको चाहिँ कस्तो लेभल भयो भन्दा अब तपाईँले कुनै पनि बिजनेसलाई अथवा भनौँ कुनै पनि कर्पोरेट्सलाई एडभाइस दिन सक्ने, बिजनेस एडभाइस दिन सक्ने, ट्याक्सेसन, अडिट, अकाउन्टिङ होइन, अकाउन्टिङ भन्दा पनि बिजनेस रिपोर्टिङ भनौँ न, त्यो लेभलको एडभाइस दिन सक्ने लेभलमा पुग्नु पऱ्यो तपाईँ फाइनल पास गरिसक्दासम्म, एडभाइजरी लेभल पास गर्दासम्म। अब यो एप्लिकेसन र एडभाइजरी लेभलमा एउटा कुरा के युनिक हुन्छ भन्दा यहाँ चाहिँ ग्रुप सिस्टम हुन्छ। छवटा सब्जेक्ट त हुन्छ, तर छवटा सब्जेक्ट दुईवटा ग्रुपमा स्प्लिट हुन्छ। अब एउटा धेरै मिथहरू के छ मार्केटमा भन्दा सिएमा चाहिँ एकपल्ट फेल भएपछि सुरुदेखि पढ्नुपर्छ अरे हो भन्छन् होइन। टु सम एक्सटेन्ट यस, तर नो। त्यो भन्न खोजेको चाहिँ के भन्दा एप्लिकेसन र एडभाइजरी लेभलमा जसरी ग्रुप छ नि, यो ग्रुप भनेको चाहिँ के हो भन्दा यो एन्टायर ग्रुप, यो तिनैवटा पेपरलाई चाहिँ तपाईँले एकैपल्टमा पास गर्नु पर्यो। There are some exceptions, त्यो पछि बुझ्दै गइन्छ पढ्दै गएपछि होइन। यो तिनटै पेपरलाई एकैपल्ट पास गर्नु पर्यो। त्यो पास गर्ने तरिका भनेको चाहिँ इन्डिभिजुअल सब्जेक्टमा, इन्डिभिजुअल पेपरमा चाहिँ तपाईँले 40% ल्याउनुपर्छ, 40 मार्क्स एउटा पेपरमा। तर ओभरअल ग्रुपमा त्यो तिनवटा पेपर कम्बाइन्ड गर्दा चाहिँ 50% आउनुपर्छ। फेरि जस्तै तपाईँको तिनवटा पेपरमा 40, 40, 40 आयो भने चाहिँ तपाईँ पुरै ग्रुप फेल हुनुभयो। इन्डिभिजुअल सब्जेक्टमा त पास हुनुभयो तर ग्रुपमा फेल हुनुभयो, किनकि तपाईँको एग्रिगेट काउन्ट गर्दाखेरि पर्सेन्टेज त 40% मात्रै पुग्यो, एग्रिगेटमा चाहिँ 50% पुग्नुपर्छ। सिमिलरली यदि तपाईँको एउटा ग्रुपभित्रमा त्यो तिनवटा पेपरमध्ये एउटामा 40, अर्कोमा पनि 40, तर अर्कोमा चाहिँ तपाईँको सपोज 70 आइदियो भने चाहिँ अल्टिमेटली तपाईँको 50% पुरा हुने भयो। अब तपाईँ त्यो एन्टायर ग्रुप पास हुनुहुन्छ। यो एउटा इन्ट्रेस्टिङ कुरा छ। तर तपाईँले के याद गर्नु पऱ्यो भन्दा पुरै ग्रुप चाहिँ एकपल्टमा पास गर्नुपर्छ, पुरै छवटा सब्जेक्ट चाहिँ पास गर्नु पर्दैन। एटलिस्ट तिनवटा सब्जेक्ट एउटा ग्रुपलाई एकपल्टमा पास गर्नुपर्छ। र पास गर्ने कन्डिसन भनेको चाहिँ के हो भन्दा इन्डिभिजुअल पेपरमा 40% मिनिमम र ग्रुपमा चाहिँ 50% minimum, both at the same time। अब त्यस्तै टाइमिङको कुरा गर्ने हो भने चाहिँ सिए गर्नलाई खासमा 5 वर्ष लाग्छ, त्यो चाहिँ मिनिमम हो। म्याक्सिमम चाहिँ जति पनि लाग्न सक्छ, तपाईँलाई 20 वर्ष पनि लाग्न सक्छ होइन। पढाइ एक्जामहरू टाइममा कम्प्लिट गर्दै गएन भने चाहिँ टाइम लाग्न सक्छ एउटा कुरा। तर नयाँ सिलेबस अनुसार चाहिँ के छ भन्दा स्टुडेन्टलाई पास हुन सजिलो हुने गरी सिलेबस डिजाइन गरेको देखिन्छ। जसरी हामीले एउटै ग्रुपमा चार चारवटा पेपर पास गर्नु पर्थ्यो, अब चाहिँ त्यो घटाएर पनि तिन तिनवटा मात्रै छ एउटा कुरा। अनि टाइमली म्यानरमा सिलेबसहरू रिभाइज पनि हुँदै गएको छ। त्यसैले पढ्ने स्टुडेन्टहरूलाई चाहिँ पुरै मगअप गर्ने भन्दा पनि ओभरअल सिचुएसन होइन, सोसाइटीमा कसरी डेभलप हुँदै गएको छ यो सिस्टमहरू, त्यो बुझेर त्यही अनुसार एक्जाममा प्रिपेयर गर्न सजिलो हुन्छ। अनि अर्को कुरा चाहिँ के हो भन्दा एडभाइजरी लेभलमा तपाईँले 3 वर्षको आर्टिकलसिप गर्नुपर्छ। आर्टिकलसिप भनेको इन्टर्नसिप जस्तै हो, इन्टर्नसिप नै हो भन्दा पनि हुन्छ, तर यो अलिकति इन्टेन्स हुन्छ। पढाइ त सँगसँगै चल्छ नै, 3 वर्षको ट्रेनिङ पनि गर्नुपर्छ रेजिस्टर्ड चार्टर्ड अकाउन्टेन्टको अन्डरमा। जेनरली तपाईँहरूको काम चाहिँ अडिट फोकस्ड हुन्छ, डेफिनेटली पनि अडिट अनि ट्याक्सेसन फोकस्ड हुन्छ नेपालको। र what you have to be ready is to balance your work life, study, exam, सबै कुरालाई एकैपल्ट ब्यालेन्स गरेर लानुपर्छ। सिए गाह्रो छ भन्नुको मेन रिजन नै यही हो, सबै कुरा एकैचोटि चलिरहेको हुन्छ होइन। र एक्जामको कुरा गर्ने हो भने चाहिँ वर्षमा दुईपल्ट हुन्छ, जुन र डिसेम्बरमा। तपाईँ जुन त्यसपछि डिसेम्बर, एउटा ग्रुप जुनमा त्यसपछि अर्को ग्रुप डिसेम्बरमा, यसरी पनि प्रिपेयर गर्न सकिन्छ। अथवा कथम कदाचित नहोस् कहिले पनि, तर पनि अब माइन्डमा त राख्नु पऱ्यो यदि त्यस्तो भयो भने भनेर। एउटा एक्जाममा फेल भइयो, केही ग्रुपमा फेल भइयो होइन भने चाहिँ फेरि अर्को एक्जाम आउनलाई तपाईँले 6 मन्थसम्म कुर्नु पऱ्यो। त्यस्तै एसिसिएमा पनि तिनवटा लेभल हुन्छ अनि यसमा टोटल चाहिँ 13 पेपर्स हुन्छ। अनलाइक सिए जहाँ चाहिँ 16वटा पेपर थियो है, 13 पेपर्स हुन्छ। यसमा तिनवटा लेभलको नाम चाहिँ अप्लाइड नलेज, अप्लाइड स्किल्स र स्ट्राटेजिक प्रोफेसनल भन्छन्। एसिसिएमा पनि तिनैवटा लेभल हुन्छ, तर टोटलमा चाहिँ 13 पेपर्स हुन्छ। अब यो 13 पेपर्स चाहिँ फर्स्टमा अप्लाइड नलेज लेभलमा तिनवटा पेपर, अप्लाइड स्किलमा छवटा पेपर र स्ट्राटेजिक प्रोफेसनल लेभलमा चाहिँ दुईवटा कम्पलसरी अनि दुईवटा अप्सनल गरेर चारवटा पेपर। यो दुईवटा अप्सनल पेपर चाहिँ तपाईँको आफ्नो इन्ट्रेस्ट, करियर कता लाने, यो सबै हेरेर आफै डिसाइड गर्न मिल्छ। यो फ्लेक्सिबिलिटीको कुरा गर्ने हो भने चाहिँ एसिसिए धेरै फ्लेक्सिबल छ। तपाईँलाई कुनै ग्रुप सिस्टम पनि हुँदैन। आफ्नो प्रायोरिटी, आफ्नो प्रिफरेन्स, आफ्नो प्रिपेरेसन अनुसार एकपल्टमा एउटा पेपर अर मल्टिपल पेपर जति पनि दिन सकिन्छ आफ्नै डिसिजनमा। र अर्को इन्ट्रेस्टिङ कुरा के हुन्छ भन्दा एसिसिए चाहिँ वर्षमा चारपल्ट हुन्छ।
एभ्री मार्च, जुन, सेप्टेम्बर अनि डिसेम्बरमा हुन्छ। अघि नै भने जस्तै अर्को कथम कदाचितमा चाहिँ तपाईँ यदि एकपल्ट फेल भइहाल्नुभयो, केही गरेर त्यो पल्ट कुनै सब्जेक्ट क्लियर भएन भने चाहिँ अर्को एक्जाम इमिडिएटली आइहाल्छ। त्यसले गर्दा टाइम लस हुने चान्स चाहिँ एकदमै कम हुन्छ। सिमिलर टु सिए, एसिसिएमा पनि 3 वर्षको ट्रेनिङ गर्नुपर्ने हुन्छ, प्र्याक्टिकल एक्सपिरियन्स गर्नुपर्ने हुन्छ। तर अर्को फ्लेक्सिबिलिटी के दिन्छ एसिसिएले भन्दा तपाईँले त्यही फाइनल लेभलमै पुगेपछि अथवा पढाइ गर्दा गर्दै गर्नुपर्छ भन्ने कम्पल्सन चाहिँ हुँदैन। तपाईँले सबै पढाइ म पहिल्यै सकाउँछु, किन एउटा एउटा पेपर दुईवटा तिनवटा जतिवटा सक्छु सबै पेपरमा एकैपल्टमा दिन्छु, 3-3 महिनामा दिन्छु, छिट्टो सकाउँछु अनि काम गर्छु भन्न पनि मिल्छ एउटा कुरा। अथवा होइन, म एकपल्टमा एउटा एउटा पेपर दिँदै जान्छु एभ्री 3 मन्थ्समा, काम पनि साइडमा चल्दै जान्छ भनेर तपाईँले काम पनि आफ्नै पेसमा आफ्नै टाइममा जहिले गरे पनि हुन्छ। सबभन्दा सुरुमा काम गरे पनि हुन्छ, पछि गरे पनि हुन्छ, होइन? यसरी चाहिँ काम गर्ने टाइम तपाईँले आफै डिसाइड गर्न मिल्छ। तर फ्लेक्सिबिलिटी चाहिँ कस्तो हुन्छ भन्दा डबल एज सोर्ड जस्तो हुन्छ। फ्लेक्सिबिलिटी त छ, आफ्नै पेसमा गर्न सकियो, होइन, धेरै प्रेसर पनि लिनु परेन। तर फेरि सेल्फ डिसिप्लिन भएन भने त्यही फ्लेक्सिबिलिटीले ड्र्याग डाउन गर्छ अनि जुन टाइममा गर्नुपर्ने, जुन पेसमा गर्नुपर्ने त्यो गर्न सकिँदैन। अब सेकेन्ड नम्बरमा चाहिँ यसको स्कोप हेरौँ। स्कोप भन्नाले यसको जब मार्केट कस्तो छ, रेकग्निसन कस्तो छ, पास गरिसकेपछि अपर्च्युनिटिजहरू कस्तो आउँछ त्यो हेरौँ है त। खासमा दुवै क्वालिफिकेसन गरिसकेपछि तपाईँले विथ ट्रेनिङ क्वालिफाई भएर निस्किसकेपछि तपाईँको अगाडि धेरै एभिन्युजहरू खुल्छ, धेरै ढोकाहरू खुल्छ। सिएमा यसमा के एज हुन्छ भन्दा सिन्स तपाईँले त्यस्तो डिप स्टडी गरेर होइन सबै ग्रुपलाई एकैपल्ट पास गर्ने एउटा जुन स्किल लिएर आउनु भएको छ नि, सबै प्रेसरलाई एकैपल्ट ह्यान्डल गर्ने, पढाइ पनि यता चलिरहेछ, त्यो स्किल छ नि जुन, त्यो चाहिँ एसिसिएले दिँदैन। खासमा फ्लेक्सिबिलिटी एउटा विड्थ दिन्छ, तपाईँको सोचलाई वाइड बनाइदिन्छ, तर जुन डेप्थमा जानुपर्ने त्यो नहुन सक्छ एउटा कुरा। अनि त्यसले गर्दा चाहिँ स्यालेरीमा, कुनै पोजिसनहरूमा जहिले पनि सिएहरूलाई चाहिँ अलिकति बढी एज हुन्छ। तर यो भन्दैमा एसिसिएमा चाहिँ अपर्च्युनिटी आउँदैन भन्ने डेफिनेटली होइन। अर्को कुरा सिएमा के हुन्छ भन्दा तपाईँ पास भइसकेपछि, ट्रेनिङ गरिसकेपछि तपाईँले सिओपी लिन मिल्छ, सर्टिफिकेट अफ प्र्याक्टिस। एउटा पपुलर जुन जेको लागि सिए गर्न लागेको हुन सक्छन् नि कसैले, सिए गरेपछि त एउटा साइनको 1 लाख आउँछ भन्ने एउटा भनाइ छ मार्केटमा, होइन? फर्स्टमा यो मिथ हो, 1 लाख आउँदैन, होइन? तर फेरि विथ ट्रेनिङ, विथ प्र्याक्टिस तपाईँ 10 वर्ष 15 वर्ष प्र्याक्टिस गर्दै जानुभएको छ, आफ्नो फर्म खोलेर प्र्याक्टिस गर्दै जानुभएको छ, एडभाइजरी होइन, ट्याक्सेसन यस्तो खालको कामहरू गर्दै जानुभएको छ, कन्सल्टेन्सी गर्दै जानुभएको छ भने चाहिँ एउटा साइनको 1 लाख मात्रै किन दसौँ लाख पनि आउन सक्छ विथ टाइम है त्यो चाहिँ। तर नत्र सिए एसिसिए दुवै गरिसकेपछि चाहिँ अपर्च्युनिटिजहरू तपाईँको ब्याङ्किङ, फाइनेन्स अथवा प्र्याक्टिस फर्महरूमै पनि धेरै ठाउँमा अपर्च्युनिटिजहरू खुल्छ। अझै एसिसिएमा चाहिँ अब के एउटा एज हुनसक्छ, मैले जसरी सिएमा यस्तो बेनिफिटहरू हुनसक्छ भने जस्तै एसिसिएमा चाहिँ के हुनसक्छ भन्दा अहिले नेपालमा चाहिँ बाहिरको कामहरू आउटसोर्स हुने ट्रेन्ड चाहिँ एकदमै बढ्दो छ। अकाउन्टिङ, ट्याक्सेसन, फाइनेन्स जस्तो कामहरूमा आउटसोर्स हुने क्रम बढ्दैछ। त्यसले गर्दाखेरि चाहिँ बाहिरको मान्छेहरूले अथवा बाहिरको कम्पनीजहरूले चाहिँ ग्लोबली रेकग्नाइज हुने प्रोफेसन भनेको के त भन्दा एसिसिए। यस्तो कामहरूमा चाहिँ फेरि एसिसिएलाई बढी एज हुनसक्छ। दुइटै कुराको प्रोज एन्ड कन्स अथवा भनौँ प्रो, यहाँ कन्स त केही पनि छैन, प्रोज नै प्रोज छ, तर कस्तो कुरामा प्रोज भन्ने कुरा चाहिँ यस्तो यस्तो कुराहरूमा हुनसक्छ। यसरी तपाईँले हेर्दाखेरि दुवै क्वालिफिकेसन चाहिँ पास भइसकेपछि ब्याङ्क, फाइनेन्सियल इन्स्टिट्युसन, नेपालकै पनि टप प्र्याक्टिसिङ फर्महरू, बाहिरको पनि टप फर्महरू जसको नेपाल अफिसहरू छ होइन, त्यस्तो त्यस्तो फर्महरूमा insurance companies, NGO, INGO, development सेक्टरहरू धेरैतिर यसले ढोका खोल्छ। त्यति मात्रै नभएर गभर्मेन्ट सेक्टरहरूतिर पनि नेपाल राष्ट्र ब्याङ्क जस्तो रेप्युटेड अर्गनाइजेसनमा सिए अर एसिसिए दुइटैलाई इक्वल प्रिफरेन्स दिएको देखिन्छ। अझै पनि नेपालको सिचुएसनमा चाहिँ since the number of qualified chartered accountant, practicing chartered अकाउन्टेन्ट्सहरू पनि धेरै लो भएको भएर र देशमा एउटा होप पनि छ नि त, अहिले इकोनोमी राम्रो होला भन्ने होप पनि छ धेरैजनालाई। त्यसले गर्दा यही होपकै बिचमा अलिकति राम्रो अपर्च्युनिटिजहरू क्रिएट भयो भने, देश विकास हुनेतिर गयो भने चाहिँ सबैभन्दा धेरै काम पाउने फेरि चार्टर्ड अकाउन्टेन्टले नै हो। किनकि मान्छेहरूले धेरै पैसा कमायो भने, अलिकति समृद्ध हुँदै गयो भने अल्टिमेटली प्लानिङ गर्नु पऱ्यो नि त, अब पैसा के गर्ने, इन्भेस्ट कता गर्ने होइन। त्यस्तो बेलामा चाहिँ चार्टर्ड अकाउन्टेन्टको कामहरू बढ्दै जान्छ। ग्लोबल्ली कुरा गर्ने हो भने एसिसिए त डेफिनेटली पनि 180+ कन्ट्रिजहरूमा रेकग्नाइज छ।
त्यो मात्रै नभएर आइक्यानले पनि mutual recognition agreement, memorandum of अन्डरस्ट्यान्डिङहरू चाहिँ तपाईँको आइसिएडब्ल्यू युकेसँग, त्यस्तै सिपिए अस्ट्रेलियासँग, एसिसिएसँग, इन्डियाको आइसिआईसँग पनि गरेको भएर तपाईँले मिनिमम फ्यु पेपर्सहरू दिइसकेपछि त्यो देशमा गएर पनि त्यहाँको क्वालिफिकेसन लिन मिल्छ। प्र्याक्टिस गर्न मिल्छ मिल्दैन त्यो फेरि डिफ्रेन्ट टपिक होला होइन, तर एटलिस्ट त्यो ठाउँमा गएर क्वालिफिकेसन चाहिँ तपाईँले लिन मिल्छ। अनि त्यहाँ गएर दिनुपर्ने पेपरहरू भनेको चाहिँ कस्तो हुन्छ भन्दा तपाईँले त्यो ठाउँको ट्याक्सेसन, त्यो ठाउँको लहरूको पेपर दिन पर्ने हुन्छ। रिजन बिङ, तपाईँ यदि नेपालको चार्टर्ड अकाउन्टेन्ट हो भने तपाईँले नेपालको ल, नेपालको कर्पोरेट लहरू, नेपालको ट्याक्सेसनहरू, यो भनेको त कानुन हो नि त, कानुन त नेपालमा मात्रै हुन्छ। त्यही भएर त्यो पेपरहरू तपाईँले नेपालमा पढ्नुहुन्छ। तर बाहिर गएर फेरि त्यो कुनै नयाँ ठाउँमा काम गर्नु पऱ्यो भने, नयाँ देशमा नयाँ कानुनमा काम गर्नु पऱ्यो भने चाहिँ त्यहाँको पेपरहरू तपाईँले फेरि दिनुपर्ने हुनसक्छ। अब लास्टमा कस्टको कुरा गरौँ। कस्ट चाहिँ मैले आइक्यानको वेबसाइटमा गएर हेर्दाखेरि अहिले फाउन्डेसन, एप्लिकेसन र एडभाइजरीको टोटल गर्दाखेरि 1,25,000 जस्तो लाग्दो रहेछ। अहिलेलाई 1.5 लाख जस्तो भनौँ होइन। र त्यो चाहिँ पढ्दै जाँदा तपाईँले 1-2 वर्षमा फेरि त्यो रिभाइज हुनसक्छ, त्यसले गर्दाखेरि डेफिनेटली पनि योभन्दा बढ्छ पछि गएर। एउटा कुरा यो चाहिँ तपाईँले इन्स्टिट्युटलाई बुझाउने फी मात्रै हो, यो बाहेक तपाईँले ट्युसन लिन्छु छुट्टै होइन, म कुनै टिचरसँग पढ्छु अथवा यो सब्जेक्ट चाहिँ मलाई अलिकति गाह्रो लाग्छ, म गएर कुनै इन्स्टिट्युटमा पढ्छु भन्ने जस्तो लाग्छ भने त्यसमा एक्स्ट्रा कस्ट इन्कर हुन्छ। त्यो तपाईँको पकेटबाटै जाने एक्स्ट्रा कस्ट भयो। त्यो मात्रै नभएर कुनै स्टडी मटेरियल, कुनै अब ट्याक्सको किताब किन्छु एट्सेट्रा हुनसक्छ नि त। त्यो कुराहरू गर्दै जाँदाखेरि चाहिँ एक्स्ट्रा पैसा इन्कर हुँदै जान सक्छ। तर सेल्फ स्टडी गर्न सक्छु म, फेरि सेल्फ डिसिप्लिन पनि छु, कुनै सब्जेक्ट चाहिँ म आफै पढ्छु भन्ने जस्तो तपाईँले गर्न सक्नुहुन्छ भने त्यहाँबाट फेरि पैसा बच्छ। कुनै कुनै सब्जेक्टहरू चाहिँ अलिकति गाह्रै हुनसक्छ नि त, टेक्निकल्ली गाह्रो हुनसक्छ। कुनै कुनै सब्जेक्टहरू चाहिँ सपोज मलाई सजिलो लाग्छ भने अर्को कसैलाई गाह्रो लाग्न सक्छ। त्यसैले कुन सब्जेक्ट चाहिँ म आफै पढ्छु अथवा कुन सब्जेक्ट चाहिँ म ट्युसन लिन जान्छु, इन्स्टिट्युटमा पढ्न जान्छु भन्ने कुरा चाहिँ इन्डिभिजुअल कुरा भयो। अब पपुलर अर्को कुरा के हो भन्दा सिए पढ्ने बेलामा युनिभर्सिटी त हुँदैन, कलेज पनि हुँदैन, तपाईँले इन्स्टिट्युटमा गएर भर्ना गर्नुहुन्छ। मेबी साइड बाई साइड तपाईँले एउटा अर्को ब्याचलर्स एकाडेमिक कोर्समा चाहिँ सपोज बिबिएस जस्तो कोर्सहरू साइड बाई साइड जोइन गर्नुहुन्छ होला। र एसिसिए अथवा सिएको एक्जाम दिइरहेको मान्छेलाई चाहिँ त्यो बिबिएसको एक्जाम दिनु भन्ने कुरा चाहिँ खासै ठुलो कुरा होइन, त्यसलाई चाहिँ केही खासै प्रिपेयर नै गर्नु पर्दैन। एक दिन यसो सर हेरेर जाँदाखेरि you will definitely be able to pass with flying colours त होइन, पास चाहिँ हुन सकिन्छ। र त्यस्तै एसिसिएको कुरा गर्ने हो भने चाहिँ एसिसिए खासमा अलिकति महँगो पर्न जान्छ। मैले चाहिँ ओभरअल कस्ट क्यालकुलेट गर्न कोसिस गरेको, यो चाहिँ अराउन्ड 3000 पाउन्ड जस्तो हुँदो रहेछ। अब यसमा चाहिँ फी पे गर्ने तरिका पनि फरक हुन्छ। पहिलो नम्बरमा त फी पे गर्ने तरिका भनेको चाहिँ तपाईँले फर्स्टमा रेजिस्ट्रेसन फी पे गर्नु पऱ्यो, लगभग 90 पाउन्ड रहेछ। नेपालको केसमा चाहिँ डिस्काउन्ट भएर हाफ जस्तो रहेछ। र त्यो बाहेकको फी भनेको चाहिँ एनुअल्ली तपाईँले स्टुडेन्टको स्ट्याटस मेन्टेन गरिराख्नलाई सब्सक्राइब गर्नुपर्छ। एनुअल्ली जनवरी 1मा ड्यु हुन्छ, त्यसपछि तपाईँले पे गर्नुपर्छ, 150 पाउन्ड जस्तो अराउन्ड छ। अनि एक्जामहरूको फी पे गर्नुपर्छ। एक्जामको फी योपल्ट म यो एक्जाममा बस्छु भनेपछि यति फी होइन, एक्जामको फी पनि 100 पाउन्ड इनिसियल लेभलहरूमा 100 पाउन्ड भएको, पछि इन्क्रिज हुँदै जाँदाखेरि फाइनल लेभलमा depending upon paper almost 300 pound जस्तो पनि एउटा पेपरको पर्छ। त्यही भएर यसमा के केयरफुल हुनु पर्यो भन्दा एकपल्टमा एउटा पेपर दिन मिल्छ। So you have to be prepared first of all, मजाले प्रिपेयर गर्ने। यो पल्ट चाहिँ म एउटा पेपर दिन्छु सपोज होइन, धेरैवटा दिन सकिँदैन भने म एउटा मात्रै पेपर दिन्छु, तर यो पेपरमा चाहिँ म पास हुन्छु भन्ने हिसाबमा पनि दिन मिल्यो, दुईवटा पनि दिन मिल्यो, प्रिपेरेसन कस्तो छ त्यो अनुसार। त्यसले गर्दाखेरि अब मैले 3000 जिबिपीलाई मैले नेपालीमा कन्भर्ट गर्ने हो भने आजको दिनमा चाहिँ अराउन्ड 200 जस्तो रहेछ क्यारे। त्यसरी कन्भर्ट गर्दाखेरि आजको दिनमा मैले यत्तिकै रफली क्यालकुलेट गर्दा 6 लाख जस्तो लाग्छ होला। तर विथ टाइम एसिसिएले पनि त फी इन्क्रिज गर्दै जान्छ होला, त्यसपछि फेरि तपाईँको फीहरू चेन्ज हुन्छ। त्यति मात्रै नभएर एसिसिएले चाहिँ अब नेक्स्ट इयरदेखि I think next इयरदेखि आफ्नो सिलेबसहरू पनि चेन्ज गरेर फाइनल लेभलमा जुन मैले स्ट्राटेजिक प्रोफेसनल लेभलमा तपाईँलाई अप्सनल सब्जेक्ट्सहरू भने नि, त्यो अप्सनल सब्जेक्टमा एउटा डेटा साइन्सको सब्जेक्ट पनि इन्क्लुड गर्दैछ। त्यो चाहिँ मलाई एकदमै कमेन्डेबल लाग्यो। अहिलेको टाइममा डेटासँग खेल्न सक्ने, डेटालाई म्यानिपुलेट गर्न सक्ने र त्यो डेटाबाट कुनै मिनिङफुल इन्फर्मेसन निकाल्न सक्ने क्यापेसिटी चाहिँ एउटा फाइनेन्स प्रोफेसनलमा हुनैपर्ने क्वालिटी हो। र त्यो सब्जेक्टकै फर्ममा हामीसँग आइरहेछ भने त it's even better. अब त्यो भएन अनि हामीले आफै सिक्नु पऱ्यो भने पनि फेरि सिक्दै गइन्छ, किनकि त्यो 3 वर्षको ट्रेनिङमा तपाईँले इमेजिन गर्न नसकेको लेभलको कामहरू तपाईँले सिक्दै जानुहुन्छ कि। अब लास्टमा चाहिँ म के भन्छु भन्दा यो चाहिँ कुनै ब्रोसरमा, कुनै वेबसाइटमा भेटिँदैन। यो चाहिँ मेरो एक्सपिरियन्सको अनुसार के भन्छु भन्दा सिएको एक्जाम खासमा भन्ने हो भने एकदमै मेन्टल्ली एक्जस्टिङ हुन्छ। मैले अघि नै भने जस्तो दुईवटा जुन कन्डिसन छ नि, ग्रुप पनि पुरै ग्रुप पास गर्नुपर्ने, एग्रिगेट मार्क्स ल्याउनु पर्ने, इन्डिभिजुअल सब्जेक्टमा पनि पास हुनुपर्ने, त्यो कुराले गर्दाखेरि चाहिँ जबसम्म कसैलाई पर्दैन नि, मैले अब भनेको भरमा चाहिँ you won't be able to experience that। त्यो एउटा ट्रमा नै हुन्छ कि। मैले सपोज सबै सब्जेक्टहरू राम्रोसँग प्रिपेयर गरेँ, अहिले त ग्रुपमा तिनवटा सब्जेक्ट छ, मैले तिनैवटा सब्जेक्ट राम्रोसँग प्रिपेयर गरेर गएँ अनि इक्जाममा जाँदा चाहिँ due to some unavoidable circumstances अथवा कहिलेकाहीँ आफैलाई पनि सिचुएसन ठिक नहुन सक्छ, एउटा सब्जेक्ट चाहिँ बिग्रिदियो होइन, 40 आउनुको सट्टा 39 आइदियो, 38 आइदियो, what ever, 40भन्दा कम आयो। अनि अरू दुईवटा सब्जेक्टमा चाहिँ मैले राम्रै मार्क्स लिएर आएँ, दुवै सब्जेक्टमा 55 55 लिएर आएँ। टोटल हेर्दाखेरि त अभियसली पनि तपाईँको 50% पुगेको हुन्छ, तर फेरि इन्डिभिजुअल सब्जेक्टमा सिन्स 40% आएन, तपाईँले पुरै ग्रुप फेरि दिनुपर्ने हुन्छ, फेरि 6 महिना कुरा फेरि देऊ होइन। अनि यो जुन प्रेसर, यो जुन टाइम, काम पनि चलिरहेको हुन्छ होइन, यस्तो कुराहरूको प्रेसर छ नि जुन, यो सबै ह्यान्डल गर्न चाहिँ म रेडी छु है भनेर जानु पऱ्यो एउटा कुरा। अर्को कुरा चाहिँ के हिम्मत राख्नु पऱ्यो भन्दा फर्स्टमा स्टार्ट गर्ने बेलामा म यसरी प्लान गर्छु होइन, हिम्मत चाहिँ हार्दिनँ भन्ने एउटा कमिटमेन्टको साथमा स्टार्ट गर्नु पऱ्यो खासमा सिए गर्नको लागि। अब तर त्यही जुन प्रेसर छ नि, त्यसले गर्दा चाहिँ तपाईँलाई इन्डिभिजुअल सब्जेक्टमा डिप डाइभ गर्न हेल्प गर्छ। सबै कुराहरूलाई, सबै सब्जेक्टहरूलाई एकैपल्ट लिएर अगाडि जानु भनेकै त चार्टर्ड अकाउन्टेन्टको एउटा किन धेरै पे गर्ने त, चार्टर्ड अकाउन्टेन्ट भइसकेपछि किन एक्स्ट्रा पे गर्ने एउटा अर्को अरू कुनै क्वालिफिकेसन गरेको मान्छेलाई भन्दा भन्नुको रिजन नै यही हो, किनकि you can handle pressure. तिनवटा सब्जेक्ट एकैचोटि पढाएछ अथवा हुनसक्छ छवटै सब्जेक्ट एकैपल्ट पढ्ने पनि हुनसक्छ, बोथ ग्रुप पनि त दिन मिल्छ, छवटै सब्जेक्ट एकैपल्ट पढाएछ अनि तपाईँ कर्पोरेट लाइफमा अथवा पछि आफ्नो काम गर्न स्टार्ट गरिसकेपछि पनि त काममा एउटा मात्रै इस्यु आउँदैन होला नि त। ट्याक्सेसन सँगसँगै फाइनेन्स, ट्याक्सेसन र फाइनेन्सियल रिपोर्टिङको तपाईँको आइएफआरएसको इस्यु एकैपल्ट आउँछ होला नि त, अनि अडिट भइरहेको हुनसक्छ नि त। तपाईँले यो कुराहरूलाई एकैपल्ट ह्यान्डल गर्न सक्नु पऱ्यो कि त्यो एबिलिटी चाहिँ तपाईँलाई सिएले डेभलप गराउँछ। तर अर्को साइडमा हेर्ने हो भने एसिसिए छ, फ्लेक्सिबल छ, कस्तो सजिलो छ, एउटा पेपर एकपल्टमा दिन मिल्छ भनेर मैले भनेँ होइन। तर जब तपाईँ हायर लेभलमा जाँदै गर्नुहुन्छ, स्ट्राटेजिक प्रोफेसनल लेभलसम्म पुग्दाखेरि चाहिँ सब्जेक्टहरूको डिमान्ड कस्तो हुन्छ भन्दा तपाईँको इक्जाममा लेख्ने अप्रोच कम्प्लिटली डिफ्रेन्ट हुन्छ। जसरी सिएमा तपाईँले मगअप पनि गर्नु पऱ्यो, कण्ठ गरेर पनि जानु पऱ्यो, अनि त्यसपछि गइसकेपछि इक्जाममा एन्सर पनि त्यही अनुसार बुझेर लेख्नु पऱ्यो, केस स्टडीहरू ह्यान्डल गर्न सक्नु पऱ्यो। तर एसिसिएमा चाहिँ इक्जाममा एउटा ठुलो केस स्टडी आउँछ, इक्जामको क्वेसन नै एउटा क्वेसन 50 मार्क्सको हुन्छ होइन, ठुलो केस स्टडी आउँछ। अनि त्यो केस स्टडीभित्र गएर डिग डिप गरेर कस्तो खालको कम्पनीको क्वेसन आउने हो पनि थाहा हुँदैन। अब एउटै क्वेसन 50 मार्क्सको भइसकेपछि कस्तो खालको क्वेसन, कस्तो खालको कम्पनी, त्यो डिसाइड गर्न तपाईँले माइन्डमा त्यो माइन्ड मेकअप गर्नै टाइम लाग्छ, किनकि हामीले नेपालमा देखेको खालको कम्पनीहरूभन्दा completely different form of company त्यहाँ भइदिन्छ। जस्तै एक्जाममा क्वेसन आउँछ, एउटा कम्पनी छ जसले चाहिँ म्युजियमहरूको रेखदेख गर्छ सपोज होइन, एउटा फुटबल क्लब छ सपोज होइन, यस्तो यस्तो क्वेसनहरू आउँछ, किनकि युकेमा त एकदम कमन हो नि त, फेरि नेपालमा त छैन। अब फुटबल क्लब भनेर हामीले कुन क्लब हेर्छौँ, हेर्दैनौँ नि त। अब यो एनपिएल त भर्खर आउँदैछ नेपालमा क्रिकेटको कुरा गर्ने हो भने पनि। अनि हामीले चाहिँ यो बिजनेस मोडलहरू बुझ्नै पनि टाइम लाग्छ एउटा कुरा। अनि केस स्टडीमा कुन डेप्थमा जाने, हामीले केसमा भनेको कुराहरू एउटा एउटा पोइन्टहरू हेरेर त्यसमा हिडन एडजस्टमेन्ट के हुनसक्छ, यो भनेपछि यो हुनसक्छ, यो भनेको ठिक हो त भनेर क्रिटिकल्ली सोच्नुपर्छ। त्यहाँ क्वेसनले भन्यो भन्दैमा ल एन्सर यो हो लेख्नै मिल्दैन। क्वेसनले यो भन्यो, क्वेसनले भनेकै कुरा पनि त रङ हुनसक्छ भनेर तपाईँ स्केप्टिकल भएर लेख्नु पऱ्यो। त्यो बाहेक अर्को के कुरालाई प्रायोरिटी दिइन्छ भन्दा एसिसिएमा तपाईँको प्रोफेसनल स्किल्सहरूलाई प्रायोरिटी दिइन्छ। हो, एक्जाम 100 मार्क्सको हुन्छ होइन, स्ट्राटेजिक प्रोफेसनल लेभलमा एक्जाम 100 मार्क्सको हुन्छ, तर तपाईँलाई एक्जाममा क्वेसन आउँछ 80 मार्क्सको। त्यो 80 मार्क्सको क्वेसन हो, 80 मार्क्सकै एन्सर लेख्ने हो, पुग्यो। तर तपाईँले एन्सरमा कसरी प्रेजेन्ट गर्नुभयो, कसरी कम्युनिकेट गर्नुभयो, त्यो एउटा इम्पोर्टेन्ट हुन्छ। तपाईँले क्वेसनले त यो भन्यो, तर त्यसलाई एनालाइसिस र इभ्यालुएट कतिको गर्नुभयो त्यो अर्को कुरा भयो। क्वेसनले त भन्यो, तर क्वेसनलाई नै क्वेसन गर्नुभयो त, स्केप्टिकल हुनुभयो, त्यो।
यो अर्को कुरा भयो। यस्तो यस्तो कुरा गरेर तपाईँको बिजनेस एक्युमेन कस्तो छ, होइन, बिजनेसम्यानमा हुनुपर्ने स्किल के त्यसमा तपाईँले लगाउनु भएको छ कि छैन, यस्तो कुराहरू एकदमै हाइली प्रायोरिटाइज हुन्छ। एथिक्सको कुरा आउँछ, होइन? त्यो कुराहरू हामीले ठिक छ, सिएको एक्जाममा पनि एथिक्सको क्वेसनहरू आउँछ अनि हामीले एथिक्सको क्वेसनमा एथिक्सको एन्सर लेख्छौँ। अनलाइक that, एसिसिएको एक्जाममा चाहिँ एथिक्स भन्ने कुरा जता पनि बसेको हुनसक्छ। यो एथिकल छ कि छैन, ए यस्तो भयो भने त काम छोडिदिनुपर्छ एज अ प्रोफेसनल, होइन? यो कुराहरूलाई चाहिँ हामीले एकदमै प्रायोरिटी दिनुपर्छ। र त्यसैले रियल वर्ल्ड एप्लिकेसन र कन्सेप्चुअल डेप्थ भन्ने कुरा एसिसिएमा एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसैले अब कुन गाह्रो छ भन्नुपर्दा सबै ग्रुप एकैचोटि पास गर्नुपर्ने, डिप डाइभ गर्नुपर्ने सिचुएसनमा त सिए गाह्रो हुन्छ, तर एनालाइटिकल थिङ्किङ गर्नुपर्ने, एउटा बिजनेसमा चाहिने एउटा विड्थ जुन छ नि, बिजनेस अक्युमेन चाहिने, त्यस्तो कुराहरूमा चाहिँ फेरि एसिसिए अलिकति वाइड छ, अलिकति गाह्रो छ। अब फाइनली चाहिँ के गर्ने त भन्दा त्यसको एन्सर त म तपाईँहरूलाई दिन्न। यो भेरियस सिचुएसन, भेरियस सर्कमस्टान्सेसहरूमा डिपेन्ड गर्छ। खर्च कति गर्न सकिन्छ आफूले, कहिलेकाहीँ चाहिँ खर्चलाई साइड लगाएर भए पनि खर्च जतिसुकै लागोस् अलिकति आरामले पढ्छु भन्ने पनि हुनसक्छ, होइन? म पछि त विदेश जान्छु भन्ने सिचुएसनमा फेरि अलिक ग्लोबल्ली हेर्दाखेरि एउटा कुनै ठिक हुनसक्छ। त्यसैले सबै कुराहरूलाई एनालाइसिस गरेर तपाईँले डिसिजन चाहिँ आफै लिनु है। तर कुनै कुरामा स्टिल फर्दर कन्फ्युजन छ भने चाहिँ do let me know in the comment section below. तर अल्टिमेटली जे चुज गरे पनि याद के गर्नु पर्यो भन्दा यो दुइटै प्रोफेसनल क्वालिफिकेसन खासमा भन्नुपर्दा एकदमै गाह्रो छ। गाह्रो इन the sense पढ्दाखेरि बुझ्दै नबुझेर गाह्रो त हुँदैन, तर सबै सब्जेक्टहरूलाई एकैपल्ट लाने काम पनि गर्नु पर्यो, होइन? एक्जामहरू म्यानेज गर्दै जानु पर्यो। सिएमा अलिकति स्ट्रक्चर हुन्छ, यसरी यो यो टाइममा एक्जाम हुन्छ, ल यो सकेपछि यो एक्जाम they भन्छ, तर एसिसिएले जतिसुकै बेला दे तर एक्जाम they भन्छ, होइन? त्यो अब आफैले आफ्नो एबिलिटी कस्तो छ त्यो अनुसार डिसाइड गर्नु पर्यो है। त्यसैले आफ्नो बजेट हेर्नु, आफ्नो गोल पनि हेर्नु, आफ्नो पर्सनालिटी पनि हेर्नु, कतिको प्रेसर ह्यान्डल गर्न सक्छु, यो म बौला पारामा पढिदिन सक्छु भन्ने हो कि होइन, चिलमा पढ्छु म भन्ने खालको एबिलिटी छ कि तपाईँको, त्यो हेरेर डिसाइड गर्नु पर्यो। र लास्टमा I hope यो भिडियोले तपाईँलाई आफ्नो डिसिजन क्लियर गर्न हेल्प गर्यो होला। र हेल्प गर्यो भने यदि तपाईँको अरू कुनै साथी इनडिसिजनमा हुनुहुन्छ भने do share this video to them. र तपाईँलाई अरू फर्दर केही कन्फ्युजन छ भने अर केही डिसाइड गर्नुभयो सिए गर्ने कि एसिसिए भने चाहिँ let me know in the comment section below. र finally do not forget to subscribe to The Credit Side, किनकि म रेगुलरली करियर, फाइनेन्स, इन्भेस्टमेन्ट जस्तो टपिकमा रेगुलर भिडियो ल्याइरहेको हुन्छु। And see you in the next video.